हेलो, यहाँ चाहिँ फार्म यति राम्रो छ। हामी नेपालीहरूले चाहिँ उहाँले चाहिँ बनाउनु भएको फुल कति राम्रो। यो सबै बेच्नुहुन्छ उहाँले, यो सबै व्यावसायिक फार्म हो। एकदमै यो ठाउँ चाहिँ बालीनाली केही नहुने ठाउँ हो, तर यहाँ माटो किनेर मल किनेर हाल्नुहुन्छ उहाँले। भएको छ। यता जाउँ, यता जाउँ। झार नहोस् भनेर लाउनु पर्ने रहेछ बारीमा। त हेर्नुहोस्, यति राम्रो छ उहाँहरूको मेहनत। अब यो अचम्म लाग्ने कुरा चाहिँ, दुःख लाग्दो कुरा चाहिँ के छ भनेदेखि अब यो जाँदैछ, गर्मी महिना चिसो महिना लागिसकेको छ। ल, यति मिहिनेत गरेर बनाउनु भएको छ है। त सेलरी।
ल खगेन्द्र भाइ, अब अस्तिसम्म हुँदैन यो साग है।
हजुर।
अहिलेतिर ऊ परतिर पनि छ, यहाँ पनि।
साग छ है, हो नि। होइन, खास यो साग चाहिँ जाडो महिनामा हुने हो नि त।
हो, जाडो महिनामा हुन्छ।
हुने हो, तपाईँहरूको लेकतिर हुन्छ, हाम्रो त तपाईँहरू लेकतिर चाहिँ हाम्रोमा हुँदैन। तपाईँहरूतिर त मल खाने मलमा पनि हुँदो रहेछ।
त्यो मलको रासमा त
हाम्रोमा मल हुँदा कुन्छ।
ऐसेलु खर्क भन्ने ठाउँमा त जान्छ र खगेन्द्र भाइ, चैत वैशाखमा त
भित्र पनि छ क्या हो?
भित्र पनि छ टमाटरहरू।
हेर्नु।
अनि
तरिका साग हेर्नुहोस्, यो चाहिँ रायो साग, हाम्रोतिर लाफे साग पनि भन्छन्। यस्तो बनाउनु भएको छ हेर्नु। अब यहाँ चिसो लाग्यो। यहाँ चाहिँ उहाँले चाहिँ तपाईँले चाहिँ बिउ, यहाँ चाहिँ बिउहरू उत्पादन गर्नुहुन्छ है, बिरुवाहरूको लागि टनेल चाहिँ होइन त। पछि बिरुवाहरू टमाटर हेर्नु, ए
त तरकारी त जताततै खाए।
तरकारी तरकारी हेर्नु, गोदाम खोर्सानीको।
तरकारी तरकारी।
यो चाहिँ त किन तपाईँहरूले यसो राम्रो खोर्सानी हुर्कायो बिरुवा भनेर टनेलमा राख्नु हुँदैछ नि बिरुवा होइन त?
हामी त अब तर यहाँ हिटर पनि राख्नुपर्छ, टनलले मात्र हुँदैन।
ए हिटरमा राख्नुपर्छ।
हजुर, हिटरको लागि बाहिर ट्याङ्की छ। अनि
ए बाहिर ट्याङ्की छ।
हजुर, त्यो हिटरको ट्याङ्की, अनि त्यहाँ भरो।
हिटरमा भर्यो अनि त्यहाँदेखि यसबाट चाहिँ तल के भुइँ पनि तताउनु पर्यो
भुइँ तताउनु पर्छ त।
है भनेपछि कहिले थाल्नुहुन्छ तपाईँहरूले चाहिँ त्यसले त्यो लाउनुपर्छ?
यो चाहिँ बत्तीको लागि मात्रै हो,
ए अनि त्यो भुइँ तताउँदा धेरै खर्च हुँदैन?
त्यति धेरै हुँदैन खगेन्द्र।
ए यहाँ लगाइदिने नि भुइँसम्म तात्छ।
हजुर,
यहाँ पाइप जोड्नु भएको छ कि त्यत्तिकै हिट मात्रै ल्याएर गरिदिने?
त्यो पाइप जोडेको छैन हामीले, त्यो हिटले मात्रै हो।
हिट चाहिँ यहाँ हिट ल्याउँदैन, त्यो त्यसरी तर्तिने नि त।
हजुर, यो पनि अन गर्नुपर्छ। अनि पर छ, बाहिर ट्याङ्की छ, पर हिटर छ।
हजुर। ए त्यस पछाडि सजिलो रहेछ। सफा त हेर्नु त आइडिया त रहेछ हेर्नु त नि,
तरकारी त किन्नै नपर्ने है, यहीँ आफ्नै रहेछ
ए हामी त हाम्रो त के आइडिया र, तर यहीँकै कुहिलेहरूले सिकाएको।
सिकाएको है।
अनि हाम्रो त्यो घर बुढो पनि धेरै चाहिँ बोल्दैन, तर सहयोग गर्छ।
ए ऊ त फेरि प्लम्बर हुनुहुँदो रहेछ नि त।
प्लम्बर छ।
हस्, खुसी लाग्यो।
अर्काको काम म त यो फेरि अब साथीसँग।
अन्त यो चाहिँ मुला रहेछ है, यो मुला हो कि क्या यो?
हजुर, उयो रुगोला भन्छ है त्यसलाई।
रुगोला।
मुला चाहिँ उ त पर हो, गान्टे मुला यता।
ए अँ हेर्नु त यो चर्क हेर्नु, यो यति राम्रो। यो चाहिँ चुच्चे करेला, तिते करेला, तिते करेला, चुच्चे करेला, तिते करेला नि।
चुचे करेला यो चाहिँ। चुचे करेला।
अँ हेर्नु त के भन्छ।
चुचे पनि हुन त पोहोर रोपेको कसैले किनेन पनि, चिनेन पनि, अनि रोप्नु छोड्यो।
ए ए यिनीहरू चाहिँ किन्छ है?
यो पनि किन्दैन, अब आफ्नै लागि मात्रै।
ए
बजार लग्यो भने सोधेको सोधेको गर्छ, अनि छोराले लानै मान्दैन।
के हो यो, के हो भन्छ क्या हो?
ए हे यता अमेरिकनले चाहिँ तितो मन पराउँदैन, गुलियो मात्रै मन पराउँछ क्या।
र त बोलेको बोलेकै क्या हो यो, कसरी खानु, क्या हो नाम भन्छ।
अँ
त्यस्तो नै रहेछ
उनीहरू पकाउन अल्छ्याउँछ, काँचो भए खान्थ्यो उनीहरूले।
काँचो के देखेकै छैन त न हौ यो ठाउँमा मान्छेले।
अँ अन्त उहाँहरूले चाहिँ गर्नुहुन्छ खेती।
अनि किन्ने चाहिँ होइन, बोल्दा बोल्दा हाँगा बिङ्गा लाउँदा लाउँदा।
हो।
उहाँहरूले चाहिँ यहाँ चाहिँ काम गर्दा उहाँहरूले भ्याउनुहुन्न र यहाँ चाहिँ मान्छेलाई हायर गर्नुहुन्छ अरे।
घन्टाको 30 दिएर पनि उहाँहरूले काम गराउँदा मान्छे पनि भेटिँदैन यहाँ। भनेपछि हाम्रो उहाँहरू चाहिँ खोटाङ, कुन ठाउँमा तपाईँ खोटाङ त राख होला है?
हाम्रो माक्पा भन्छ हौ, माक्पा ऐसेल घरको अहिले त गाविस परेको छ।
ए माक्पा, माक्पा असेल खर्क। यो चाहिँ सिमी हो कि के भयो? त लारी हो,
यो सिमी हो।
सिमी है, सिमी हो नि त।
हजुर
यो अझ तपाईँहरूले चाहिँ नेपालको जस्तै राम्रो 4-5 महिना 5-6 महिना तातो हुनेमा त कति बनाउनु हुँदो रहेछ, यो त 2 महिनामा सुकिहाल्छ सबै कुरा।
हजुर।
अहिले चाहिँ जाडो महिना ठ्याक्कै लाग्यो, यहाँ चाहिँ एकदमै जाडो महिना लागेपछि हिउँ पर्ने सिजन आएकोले यो चाहिँ अहिले सबै कुराहरू मर्न थालेको छ। र पनि उहाँहरूले खेती गर्न छोड्नु भएको छैन। उहाँले चाहिँ विशेष खानेकुरा मात्रै नभएर फुलहरू सबै लगेर राखेर चाहिँ बेच्नु हुँदो रहेछ। अनि सबै कुरा पैसै पैसाका यहाँ चाहिँ एकदमै यो ठाउँ चाहिँ पैसै पैसा आफूले गर्न सक्यो भनेदेखि धेरै ठाउँको चाहिँ यहाँ चाहिँ के अरे अपर्च्युनिटीहरू अवसरहरू धेरै पाइन्छ, बाटो छ। हेर्न यहाँ पारी मकै पनि तपाईँहरूको हो क्या?
पारिपट्टि चाहिँ त्यो मलाई ल्याउने बुढीको हो, त्यो पारदेखि पारिपट्टि हजुर।
ए ए अँ सही लाग्यो अन्त, क्या दामी। अहिले फेरि ठ्याक्कै घाम डुब्ने बेलामा बारीमा पसेको है गाउँघरमा त, तर अब घाम डुब्यो काम गर्न थाल्यो भने जस्तै लागिरहेको छ मलाई चाहिँ। सही।
5 सम्म चाहिँ त्यो बुढीसँग म बिताएँ।
ए
भनिहालेँ नि, त्यो एउटा साथीले कम्प्लेन गरेर त्यहाँ के के भनिदियो त, त्यहाँदेखि चाहिँ
ए
मलाई फेरि अब हेला गरौँ, त्यसलाई लगाएको थियो, फेरि त्यसलाई अहिले फेरि दिँदैन काम, अर्को अरू अरूले गर्छ।
ए त्यो मान्छे यहीँ बस्छ तपाईँसँग त्यो गर्न मान्छे यतै बस्छ?
ऊ चाहिँ अहिले समर समर मात्रै आउँछ।
ए समर मात्रै बस्नु चाहिँ कहाँ बस्दो रहेछ? टाढै बोसनतिर बस्दो रहेछ?
होइन, त्यो यहाँ परतिरै बस्छ नजिकै।
ए यसलाई चाहिँ के साग भन्छ त? यसलाई चाहिँ
यो केल भन्छ, व्हाइट केल।
व्हाइट केल है, अमेरिकन साग हो चाहिँ। यसको सागै टिपेर खानु हो भने त अरू केही हुँदैन।
हजुर, त्यो सागै खाने हो।
अब यिनीहरू त यो सागहरू कुनै भर्खर भर्खर रोपा सार्नु भएको छ, यिनीहरू बाँच्छ तपाईँ त्यो चिसोमा?
होइन, अब यो भोलि अलिक भनौँ तुसारो आउनु थालेपछि चाहिँ बढ्दैन है,
हुन्छ होला दिदी।
अनि मर्छ मर्दैन?
मर्छ पछि त, धेरै जाडो आएपछि त
मर्छ है। भनेपछि यो बाँच्ने कहिलेसम्म भनेदेखि चाहिँ नोभेम्बरसम्म बाँच्दो रहेछ।
नोभेम्बरसम्म, त्यहाँदेखि उता त सबै मर्छन् चराहरू।
सबै मर्छ। हेर्नु त, यो हाम्रोतिर यसरी कहाँ मर्छ त? तपाईँको पानी हुँदैन, हिउँ त बर्खै हुन्छ नि हाम्रोतिर होइन?
अँ हुन्छ त।
फर्सी पनि रहेछ हेर्नु, फर्सी पनि टक्क गर्दा के चाहिँ नहुने रहेछ क्या, हेर्नु न, हेर्नु त होइन। हाम्रो तपाईँको चाहिँ यतिको हाम्रो गाउँहरूतिर गर्ने भनेदेखि तपाईँको चाहिँ यो हामी पेटै पाल्न सकिँदैन थियो, कसले किनिदिने?
ओहो,
सकेसम्म चाहिँ तपाईँको चाहिँ हाम्रोतिर चाहिँ उसले दुःख गरेछ भन्ने कुरा चाहिँ हुँदैन क्या होइन, बुझ्दैन।
अँ बुझ्दैन।
अनि पैसा दिनुपर्छ भने सकेसम्म त्यसै दिए हुन्थ्यो, चाख्नु दिए हुन्थ्यो भनिन्छ हामी, के होइन भन्नु त?
ओहो, हो त यहाँ।
त्यो बानी नराम्रो हो नि त। अनि त्यहाँबाट मान्छे चाहिँ त्यहाँबाट यो खेती गर्नु छोडेर त्यहाँदेखि अब बाहिर लाग्नुपर्छ कमाउनलाई। अब यहाँ तपाईँहरू त अझ के पनि गर्दछ भने यहाँ चाहिँ साथीहरू उहाँहरूले चाहिँ अझ यहाँ पर बाटोमा चाहिँ सामानहरू राख्नु हुँदो रहेछ, आफै त्यो पैसा राखिदिँदो रहेछ होइन त। टक्क यहाँ चाहिँ कस्तो हुन्छ भने बाटोमा चाहिँ तपाईँको चाहिँ पैसा यहाँको मान्छेहरूले चाहिँ के गर्छ भने पैसा चाहिँ टक्क राख्ने, सामान लैजाने। अर्ग्यानिक भनेपछि फेरि यहाँको हाम्रो लागि त अर्ग्यानिक त धेरै धेरै राम्रो यहाँ। अनि बाटोमा पैसा राख्नु हुँदा के अरे सामान राख्दैन, पैसा टक टक तपाईँहरूको त्यो बक्सामा लगाइन्छ अरे होइन त। तपाईँहरूलाई कस्तो सजिलो होइन त।
अँ
कति मान्छे पहिलो कुरा सबैभन्दा पहिला त मान्छे शिक्षितै हुनुपर्दो रहेछ होइन।
होला त।
अनि शिक्षित, दोस्रो कुरा चाहिँ हामीहरू समाज पनि राम्रो हुनुपर्दो रहेछ क्या होइन, कम्युनिटी पनि एकदम राम्रो हुनुपर्दो रहेछ। हाम्रोतिर त्यसो सित्तैमा भेटेको त्यो तपाईँको त के बाटोमा राख्दैन, यो बारीमा पनि चोरेर आउँछ, तपाईँको चोरेर लान्छ नि, के होइन भन्नु न, चोरेर लान्छन्।
लान्छ नि।
अब चोरेर ल फल्नाको बारीमा रहेछ, यसो घरमा छैन भनेदेखि यसो निकालेर हतार त टिपेर हिँडिहालिन्छ।
उहिले हामी नै कति अर्काको काँक्रो चोरेर खाइ।
हो नि, सानोमा हो नि त नि। छिरो यहाँ भनेको चाहिँ अब दुःख गरेछ भने बुझ्छ क्या, दुःख सबैले गरेछ नि त। कति राम्रो विचार।
यो फर्सी स्पेगारी भन्ने पकाउन आउँछ तपाईँलाई? रेस्टुरेन्टमा पकाउनु हो?
पकाएको छैन दिदी, मैले पकाउनु।
अह, कहिले पकाएको छैन मेरो, चाइनिजमा त्यस्तो पकाउँदैन पनि।
हो नि।
हजुर,
यो ऊ गरेर बटर लाएर के के लाएर ओभनमा पकाउँदो रहेछ, मिठो हुँदो रहेछ।
ए अँ यो है यो फर्सी।
डल्लै ऊ रोस्ट गर्ने रहेछन् कि।
अँ ए यता त्यसो खैरीहरू तर बिक्री हुँदो होला है यो।
खै ठुलो भएकोले मन पराएनन्, अब ठुल्ठुलो रेस्टुरेन्ट छैन, सानो परिवारमा यो धेर भइगयो।
अँ अँ भने तपाईँहरूले वर्षमा कति हजारको यता पाइपबाट पानी ल्याउनु भएको छ होइन त?
हजुर, पानीमाथि
कति हजारको चाहिँ डलर तपाईँ खर्च गर्नुहुन्छ एक सिजनको लागि चाहिँ रोप्नुलाई मात्रै?
हिसाब गर्नु न, लाग्दो होला हौ, त्यत्रो त लाग्दैन,
50-60 हजार उकालो आउनुहुन्छ होला। ए
15-20 हजार चाहिँ लाग्दो हो।
अँ हेर्नु खोर्सानी यस्तो ल ल।
सबै बिउ सिउ मल मान्छे घरि
ए अँ
मान्छे पहिले पोहोरतिर त लाउँदैन थियो, यसपालि लायौँ भाइ बाबु। मेरो खुट्टा बिग्रो अस्ति, यो हड्डी फुट्यो तल, यो उसको गोली आँखा यहाँनिर।
अँ ए तपाईँको लड्नु भयो?
हजुर, लडेर त्यहाँ।
त्यो सानो खुर्सानी देखेर हाम्रो ठुलो छोराले यो त
खोर्सानी हेर्दै भात खुवाउँछ अनि ज्यादा भएर
अनि यो त मलाई म जस्तो सानो रहेछ भन्दै कराप्प टोकेको थियो। हाम्रो ठुलो छोरा त मुतेर कट्टु भयो।
सबैतिर हुँदैन फेरि
जिरे खोर्सानी नामै जिरे। अँ अँ
हजुर।
यो जिरे जिरे त
अँ
अनि एकछिन त हार उ गरेर एकछिनपछि चाहिँ हाँसिरहन्छ आफै।
हो कडा हुन्छ त्यो।
हजुर।
फेरि त्यो घरमा ल्याएर रोप्ने भनेदेखि राम्रै हुन्थ्यो होला। हाम्रो घरमा खासै ल्याएर रोप्दैनौँ क्या, जङ्गली खोर्सानी भन्यो, तर पिरो पिरो कडा।
अँ ए अँ जङ्गलमा पुरा।
अनि हाम्रोतिर पनि के गर्छ भनेदेखि अहिले त हाम्रो घरतिर अलिअलि रोप्छ, तर त्यो साह्रै थोरै हुन्छ। अनि हाम्रो बेसीतिर तल बेसीतिर त हुन्थ्यो क्या, त्यहाँ चाहिँ।
हजुर
अनि अब गाई भैँसा छाडा छोडिन्छ नि त हिउँदोमा त हाम्रोतिर त, छोडिदिएपछि जम्मै जम्मै बोटै भाँच्यो अनि सुकायो अनि राख्यो छानातिर, अनि पछिबाट टिप्दै खायो।
हजुर। ओहो। अँ
यस्तै यस्तै बोटो यस्तै सिक्रा झ्यामझ्याम भाँड्यो अनि राख्यो।
हजुर।
आँटाको बोटतिर ठुल्ठुलो रुखको ठुल्ठुलो रुखको फेदतिर हुन्छ क्या, चराले खाँदो रहेछ नि त यो।
अँ हजुर
सुगा रुपीले अति खाँदो रहेछ।
हजुर। रुपीले चाहिँ खुब खान्छ, खै सुगाले थाहा छैन।
हजुर सुगाले पनि खाँदो रहेछ हेर्नुहोस्।
दिल भाइले पनि भन्थे हाम्रोतिर थुप्रो हुन्छ जङ्गलमा त, त्यो चराले हगेर भनेर कुरा गर्नुहुन्थ्यो दिल भाइले।
हो हो यो बेसीमा चाहिँ पहिला पहिला त हुन्थ्यो, अहिले त हुनु छोड्यो। तपाईँको मान्छे जम्मै रुखियो नि त, तपाईँको मान्छेले के राख्नु छोड्यो, गाई बस्तुले खाएर अहिले चाहिँ हुनु छोड्यो।
अँ हो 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 हो।
तपाईँहरूले यति राम्रो बनाउँछ यो कस्तो ल ल हेर्नु त।
उम्ला यो खोर्सानी कति मजाले उलायो
यसलाई हाम्रो चाहिँ तिर नेपालको जस्तै भएदेखि चाहिँ यसलाई त तपाईँको त यो त मजाले फल्ने बेला अझ तपाईँको यसबाट त नेपालमा पनि खोर्सानी त महँगो छ नि त।
हुँदैछ अझै पनि।
अँ
त यतिबाटै तपाईँले चाहिँ कति कति हजारको ल्याउनुहुन्थ्यो। अब हाम्रो त मर्दैन यो त, पछि मङ्सिर पुससम्मै रहन्छ, अनि त्यसपछि हल्का पात झर्छ पुसदेखि, अनि फेरि फागुनदेखि फेरि चैत वैशाखदेखि त फल्न थाल्छ फेरि।
हजुर हजुर। हाल्छ।
हजुर त्यति राम्रो छ खोर्सानी हेर्नु। अचम्मै म चाहिँ फर्स्ट टाइम आएको सुन्नु चाहिँ उहाँलाई सुनेको, उहाँहरूले चाहिँ खोर्सानी सबै कुराहरू छ यहाँ भनेर सबै यो चाहिँ उहाँहरूले व्यावसायिक रूपमै गर्नुभएको छ। यहाँबाटै उहाँहरूले कसैको काम गर्नु पर्दैन, आफ्नै काम आफै यहाँ उहाँहरूले चाहिँ मान्छे हायर गर्नुभएको हुन्छ। सबैभन्दा खोर्सानी खाने भनेर नि आएको।
खोर्सानी चाहिँ साह्रै हो भनेर
खोर्सानी चाहिँ बरु फ्रोजन गरेर खाने
बिग्रिहाल्छ
गर्छौँ हामीले पनि, एकचोटि लगेर त खाँदैनौँ।
बिग्रिहाल्छ नि।
कता कता आफ्नो देशको भनेपछि यो डल्ले खोर्सानी हाम्रो नेपाली खोर्सानी हो। कता कता माया लागेर मिठो बास्ना पनि छुट्टै क्या। यो चाहिँ जिरे खोर्सानी भनिदिनु थियो अघि।
यो जिरे जस्तै हो
ए पिरो हुन्छ?
यो सान पिरो छ। सान फ्रान्सिस्कोतिर त यसरी डाला भाँचेर बेच्दो रहेछ यो फार्म मार्केटमा है, मुठा मुठा बनाएर यहाँतिर चाहिँ अब टिपेर।
ए ए अँ अँ सान फ्रान्सिस्कोमा चाहिँ अँ जिरे खोर्सानी जस्तै खालको रहेछ गफवाडा। अनि यो चाहिँ कुन कुन खोर्सानी रहेछ? यो चाहिँ खोर्सानी जस्तो छ यहाँ त।
यो थाहा छैन, त्यसलाई चाहिँ हलपिनो भन्छ, यो चाहिँ म पनि थाहा छैन के भन्छ।
यो खाने खोर्सानी नै हो नि त कि तरकारी खाने हो?
खाने तर यो चाहिँ गुलियो हुन्छ।
ए गुलियो हुन्छ भयो त।
तपाईँहरू चाख्नु होला त।
ए हुन्छ भयो त, गुलियो हुन्छ भने त हुन्छ, छोडिदिनु। खोर्सानीको के अरे खोर्सानीको धर्म भनेको पिरो हुनु भन्छ नि त। करेलाको धर्म भनेको तितो हुनु होइन।
हजुर।
फुल्दैछ यतिकै टिप्नु अरे लोभ लाग्यो फुल झर्छ भनेर।
फुल झऱ्यो। अब यो सबै कस्तो है लोभ लाग्ने के तपाईँहरू, हामी आउँदा लोभ लाग्यो यस्तो यस्तो मरेर जाँदाखेरि तपाईँहरू कस्तो होला क्या, मनै रुन्छ है।
अब अलि अब म तँ भने अब फल्दा फल्दै अब फल्दा फल्दै हुन्छ।
कस्तो बाक्लो फलेछ कि फेरि भन्दा कस्तो बाक्लो मल हेर्न। ऊ त्यो तपाईँको ऊ त्यो चाहिँ त्यो चाहिँ तपाईँले युज गर्ने हो?
हजुर।
ए खन्ने सबै त्यसैले हो?
जोत्ने खन्ने।
त्यो खन्ने सबै त्यसैले है, मल सल हाल्ने है, उहाँहरू चाहिँ युज गर्नुहुन्छ। कति हजारमा पाइन्छ यसलाई, कति गरेर लाउनुहुन्छ यसलाई लाउनु भएको?
ए अहिलेतिर त खोइ 25-26 हजार पर्छ भन्छ हाम्रो घरबेटीले नयाँ छ नि।
राम्रो राम्रो 25-26 हजार डलर।
हजुर, मैले त कहिले 2014तिर होला, त्यही दिदीले एकपछि यो गर्नु थालेपछि अब अहिले त तिमीले अब जाने छैन, रनले बिक्री गर्ने रहेछु, पछि चाहिन्छ अब तिमीहरू खेती गर्ने भएपछि किन अब अहिले जति हुन्छ त्यति देऊ, आखौँ पराखौँ भनेर 10,000मा किनेको खगेन।
हजुर। यो राम्रो किन्नु भएको रहेछ, एकदमै यो चाहिने रहेछ।
हजुर। अनि पोहोर साल त 5-6 महिना चलेन। अनि मैले घरबेटीलाई ए नयाँ किन्नु पऱ्यो, कति पर्छ रन, अब यो बिना त म त भएन भनेको। होइन होइन, टु एक्सपेन्सिभ, त्यो कोही इन्जिनियर फेरेपछि त्यही चल्छ, पैसा धेरै you West नगर भन्यो भने उसैले फेरि एउटा साथी खोजिदिएछ र अनि आएर बनाइदियो।
ए बनाइदियो।
अनि चल्दै पो छ हौ खगेन भाइ।
ए राम्रो छ, हेर्दा नयाँ नि छ, इन्जिन त सबैभन्दा यहाँ अमेरिका सबै कुरा पाइहालिन्छ यहाँ।
अनि इन्जिन फेरि अब चलिहाल्छ, किन पैसा खेर गर्छस् भन्यो भने चलिरहेको छ हौ। हिउँदोमा दाउरा ओसार्ने, हिउँ सोर्ने,
हिउँ सर्ने सबै काम गर्छ है। हेर्नु त सक्नु तपाईँहरू कति राम्रो फुल यो सबै उहाँहरूलाई चाहिँ यो थोरै समयमा यहाँ चाहिँ विशेष गरी
अब फल्छ त
मार्च अप्रिलबाट हल्का हुन्छ,
होइन, अब केही पनि गर्नु पर्दैन, मल चाहिँ अलि हालेर रोप्नुपर्छ।
तातो हुन्छ। अहिले चाहिँ अब जाडो महिना लाग्यो, यो नोभेम्बरसम्म हल्का तातो हुन्छ भन्नुहुन्छ उहाँहरूले। अन्त सबै मर्ने हो, यत्रो खेर जाने हो। तर पनि उहाँहरूले व्यावसायिक रूपमा चाहिँ योहरू सबै बेच्ने हो।
हजुर।
यो फुल सबै कुरा बिक्री हुन्छ, यो साग जति छ सबै बिक्री हुन्छ, जति जे छ मान्छेहरूको चाहिँ सोकिन हुन्छ।
भाइलाई
कहिलेसम्म आउँदैन फ्रस, त्यतिन्जेल चाहिँ कति फल्छ।
त्यही त हेर्नु त, यो फल्ने भए थोरै हुन्थ्यो त यो बेला हुने भएदेखि।
त्यहाँदेखि टक्कै रातमा झ्याम्मै हुन्छ। त्यो नि हाम्रो सरको के अरे उसले पनि फोन गर्थ्यो अरे बेर केबीलाई, खोइ हाम्रो केबीले नम्बर त दिएको छ दाइलाई।
ए उनीहरू यो खानुको लागि
हजुर, अकबरे लिनु आउने होइनन् उनीहरू, मेल गरेर पठाउँदा त हुन्थ्यो होला।
हो नि। यो त तपाईँको चाहिँ नि हेर्नु त कति
त जिरा त किन टिपेको?
चाकुन नानीलाई भाइलाई धन्यवाद।
हजुर ठिक छ, एकदम चा अर्ग्यानिक छ।
जिरा त
थाइल्यान्डी खोर्सानी खाँदा चाहिँ मलाई एकदम मेरो पेट पोल्छ,